त्यो भनेपछि त्यसलाई त धेरै ठुलो कुरा हो।
सो आज हाम्रो यात्रा चाहिँ भोजपुरको ट्याम्की सम्मको यात्रा छ र अहिले हामी चाहिँ धरान सुन्दर नगरी, हाम्रो प्रदेशको सुन्दर नगरी र पर्यटकीय नगरी धरानमा आइपुगेका छौँ। यो अहिले भानुचोक तपाईँहरूले देख्दै हुनुहुन्छ।
गरेको
धरानको भानुचोकदेखि छाताचोकसम्मको जति पनि यो
लट्किरहेको छ।
ब्युटीलाई चाहिँ एकदमै छेकिने यी लटरम्म भएका यी तारहरूलाई चाहिँ हटाइँदै रहेछ। यो नयाँ कुरो, राम्रो कुरो आयो है। अहिले चाहिँ अब हामी लगभग सारङ्गा डाँडा आइपुगेको अवस्था छ र आज विशेष गरेर चाहिँ न्यु इयर 2026 अहिले हामीले धेरै देख्न सक्छौँ। हाम्रो यता तलतिर हाम्रो छिमेकी मुलुक भारतबाट चाहिँ धेरै मानिसहरू घुम्न आउनुभएको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ, बाइकहरू पनि तपाईँहरूले इन्डियन नम्बर प्लेटको बाइकहरू हेर्न सक्नुहुन्छ, गाडीहरू हेर्न सक्नुहुन्छ है। सो प्रबल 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 हाम्रो चाहिँ पर्यटन प्रवर्धनमा एकदमै प्रबल सम्भावना छ। सो त्यसो हुँदाखेरि यसलाई अझ हामीले चाहिँ यहाँको रैथाने तरिकाले चाहिँ यसलाई चाहिँ विकास गर्न सक्यौँ भने, अझ यसलाई चाहिँ ब्युटी चाहिँ यसलाई चाहिँ डेकोरेसन गर्न सक्यौँ भने एकदमै यो कुनै युरोपभन्दा कम चाहिँ देखिँदैन।
हामीहरूको इन्डियन गाडीहरू तपाईँको प्रशस्त मात्रामा पर्यटनहरू घुसिराख्नु भएको छ होइन।
यो लगभग लगभग अहिले हामी भेटारको अलिकति मासतिर आइपुगेका छौँ। भेटारै पुगिसकेका छैनौँ, धरानबाट अलिकति मासतिर। लगभग लगभग भाइ हामीले 50वटा भन्दा बढी गाडी त तल झरेको मात्रै देख्यौँ होइन?
हजुर, पर्सेन्टेज वाइज नै हेर्ने हो भने पनि नेपालको गाडीभन्दा पनि तपाईँको ज्यादा चाहिँ
हो। अब हामीले बुझ्नै पर्ने कुरो चाहिँ के हो भन्दाखेरि यी बिहारबाट आएका यी गाडीहरूलाई हामीले एक रात मात्रै पनि स्टे गराउनको लागि हामीले के गर्नुपर्छ होला भन्ने एकदमै चाहिँ मुख्य रूपमा चाहिँ हामीले छलफल बहस गर्न जरुरी छ।
यहाँ बिहारको बाइकहरू, बिहारको बाइकहरू सब।
र यसले चाहिँ के हुन्छ त भन्दा पर्यटनमा चाहिँ गतिविधि बढाउँछ, किनभने यिनीहरूलाई हामीले रोक्न सकिरहेका छैनौँ क्या।
ल हामी भेटेर आइपुग्यौँ। ल दृश्य राम्रो छ, मान्छेहरूको भिडभाड छ एकदमै।
पौष 16देखि 18सम्म चाहिँ फुड फेस्टिभल छ भेटारमा, एकदमै फेस्टिभलको चाहिँ तयारी भइरहेको छ, त्यही भएर एकदमै भेटार सिँगारिएको छ है।
फेस्टिभल हुँदैछ।
ल हामी अब एकछिन यहाँ कतै रहेर यसो हेरौँ।
ए 13 फुड फेस्टिभल भनेको छ, 16 पोस्टदेखिको 18 पोस्ट 2 दिनको। यो न्यु इयरको चाहिँ एकदम मजाको। यहाँ हामीहरूको मार्केटहरू पनि एकदम फ्रेस हो। बिहारको गाडी, बाहिरको गाडी, प्रदेशको गाडी, हामीहरूको हिल्सको भ्यू पनि राम्रो देखिरहेको छ।
सो फाइनली हामी अहिले चाहिँ भेटार आइपुगेका छौँ र भेटारमा चाहिँ आएर चाहिँ हामी ब्रेकफास्ट है, हाम्रो नेपाली ब्रेकफास्ट लिँदैछौँ, थुक्पा लिँदैछौँ।
मान्छे बनाउने रहर गाउँमै बित्यो आफ्नो जीवन पुग्यो छोरा सहर। बाबाजेको पालादेखि यो सारङ्गी रेटेर चलिरहेछ जिन्दगी, जानिन मैले नि योभन्दा अरू छोराले चाहिँ अब नहेरोस् मागी। सबै टेके मैले तिमी टेक्नु परे, पाखुरीमा तागरै सम्म बोकी हिँड्छु, हालेर काँधे कुरी, हालेर काँधे कुरी।
धन्यवाद।
अहिले भेटारमा food festival 13 Bhedetar food taste festival चलिरहेको छ। हामीले देख्न सक्छौँ एकदमै व्यापक चाहिँ रमाइलो घुइँचो छ र यसले आन्तरिक पर्यटन सँगसँगै बाहिर पर्यटनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ।
यो हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धनकुटाको यो स्टल हामी राखेको छौँ। यसमा चाहिँ खाद्य स्वच्छता सचेतना स्टल भनेर राखेको छौँ। यो एउटा के 13th Bhedetar food festival खाद्य मेला भएको कारणले गर्दा, फुड फेस्टिभल भएको कारणले हाम्रो पनि एउटा यो विशेष केही जानकारीमूलक प्रस्तुति रहनेछ, जानकारी केही दिउँ, सचेतना जगाउँ भन्ने हिसाबले हामी यो स्टल राखेका हौँ।
सर, जति पनि अहिले यो भेडेटार भयो, धनकुटा भयो, हिले भयो, जति पनि धनकुटा जिल्लाभरिका होटलहरूलाई हजुरहरूले कुन हिसाबले चाहिँ निरीक्षण र अवलोकन गरिरहनु भएको छ र उनीहरू त्यसमा मापदण्डहरू के कस्तो खालका कुराहरूलाई चाहिँ हजुरहरूले प्रस्तुतिकरण गर्नुहुन्छ?
हामीले फुड फेस्टिभल भएका छन्, यहाँ वरिपरि पनि होटल र स्टलहरू, फुड स्टलहरूमा हामीले अनुगमन गरेका छौँ। यसमा हामीले पूर्णतया खाद्य स्वच्छता सम्बन्धी नै अनुगमन गरेका छौँ। हाम्रो खानपानमा कसरी सुधार ल्याउने, के खाँदा राम्रो, के के नखाए राम्रो, यो जानकारी हाम्रो पम्पलेटहरू हेर्न सक्नुहुन्छ। हाम्रो बोर्ड ब्यानरहरू पनि त्यही किसिमका छन्। तपाईँले यसबाट पनि धेरै कुरा जानकारी लिन सक्नुहुन्छ।
Thank you so much sir, thank you so much.
ल।
ल खाजासाजा खाइयो होइन, अब रमाइलो वातावरण छ यतातिर। अब हामी के अरे हाम्रो प्लान अब
अब हामी चाहिँ
सुरुमा यहाँ हेर्ने एकछिन।
यहाँ हामी एकछिन यसो रमाइलो हेर्छौँ है, अनि हामी यसैको राजधानी हिलेमा पुग्छौँ। हिलेमा यसैको राजधानी है। ल हेर्न सकिन्छ हो तम्बाहरू। ल हेर्नुहोस् त, काठले बनाएका चिजहरू, आहा ब्रसहरू पनि रहेछ। कति हो, कति रहेछ यो ब्रसको दाम? 100 रुपियाँ। Wow, so nice. हिलेको कोसेली। हिले कहाँ पाउँछ यो? हिले कहाँ पाउँछ? हिलेमै पाउँछ। वाउ, यो चाहिँ पानी खाने। तपाईँहरूको कहाँ छ हिले? हिलेमा कहाँनिर छ? गुम्बा दुई घर तल। ल म अहिले त्यहीँ जाँदैछु, त्यहाँ निस्किन्छु, भोलि बिहान निस्किन्छु। ल ल
यहाँ चाहिँ पुरै
ए नमस्कार नमस्कार नमस्कार, एकदम ठिक छ। ल ठिक छ, हामी यसो घुमेर आउँछौँ।
ठाउँमा जोडिएको विशेष।
हजुर ल हेर्नुहोस्, रमाइलो हेर्नुहोस्, मान्छेहरू पुरा बिहारी सङमा डान्स गर्दै हुनुहुन्छ। धेरै ओहो, ल है, भेटार, भेटार, ल भेटार। सो अब फाइनल्ली हामी चाहिँ अब यहाँबाट चाहिँ हामी तम्मर लाग्छौँ र तम्मर हुँदै हामी धनकुटा पुगेर चाहिँ अब हामी चाहिँ हिलेमा गएर चाहिँ आजको हाम्रो डेस्टिनेसन हब हाम्रो हिले हुन्छ। सो त्यहाँसम्म हामी लाग्दैछौँ है। ओके ल ल, अब हामी चाहिँ भेटारबाट चाहिँ हामी हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ बिस्तारै। र आज चाहिँ विशेष न्यु इयर 2026 भएको कारणले गर्दा चाहिँ आज धेरै हामीले भेटारमा गाडीहरू भेट्न सक्छौँ, बिहारका गाडीहरू र वेस्ट बङ्गालका पनि केही गाडीहरू आउनु भएको थियो। सो यो गाडीहरूलाई चाहिँ हामीले चाहिँ स्टे एक दिन या दुई दिनसम्म स्टे गराउन सक्यौँ भने यसले प्रवर्धन निकै राम्रो गर्थ्यो यहाँको व्यवसायहरूलाई। र यसको लागि चाहिँ यहाँका स्थानीय व्यवसायीहरूले पनि सकारात्मक रूपमा कसरी उहाँहरूलाई चाहिँ स्टे गराउन सकिन्छ भन्ने विषयमा चाहिँ बृहत रूपमा चाहिँ एक्सर्साइज गर्नुपर्ने देखिएको अवस्था छ। किनभने लोभलाग्दो उपस्थिति छ है। अहिले भर्खर मात्रै तपाईँहरूले भिडियोमा देख्न सक्नुभयो चाहिँ तपाईँको चाहिँ नेपालको भेटार अनि त्यो पनि पहाडी भूभागमा चाहिँ बिहारको गाना बजाएर चाहिँ उहाँहरू मस्तले झुमझुम नृचिरहनु भएको थियो है। त्यो एउटा चाहिँ आत्मीयता, त्यो एउटा आफ्नोपन होइन, त्यो चिजमा रमाउन सक्नु, चाहिँ त्यो चिजमा चाहिँ उनीहरू खुसी हुन सक्नु, कम्फर्ट हुन सक्नु, त्यो भनेको हाम्रो लागि चाहिँ के हो त प्लस पोइन्ट हो। यो चिजलाई चाहिँ हामीले चाहिँ के गर्न सक्नुपर्छ त क्यासमा कन्भर्ट गर्न सक्नुपर्छ। सो हामी तपाईँहरूलाई बिचबिचमा यस्तै खालका जानकारीहरू गराउँदै हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ। डेफिनेटली तपाईँ स्टे ट्युन हाम्रो भिडियो र तपाईँहरूले हाम्रो भिडियोलाई मन परे लाइक, सेयर र सब्सक्राइब पनि गरिदिन नबिर्सिनु होला है। अहिले हामी चाहिँ धनकुटाको तमोर नदीमा आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ what a beautiful river है, तमोर रिभर। सो यो नदीको बारेमा हामी छुट्टै ब्लगमा केही कुरा देखाउँला, बनाउँला। अहिलेलाई चाहिँ हामीले चाहिँ यो धनकुटा हिले जाने क्रममा चाहिँ अहिले हामी तमोर खोलामा छौँ। ल यहाँनिर चाहिँ अहिले हामी एकछिन आराम गरेर चाहिँ फोटोसोटो खिच्ने कामहरू हामीले गऱ्यौँ र त्यस पछाडि पुनः फेरि अब हाम्रो यात्रालाई चाहिँ हामी निरन्तर अगाडि बढाउँदैछौँ। Please keep in touch.
एउटै कलरको छन् क्या घरहरू। यो चाहिँ यहाँको चाहिँ टुरिज्म ब्युटी हो कि मैले यही बाटो ल्याउँछु भनेको।
डाइरेक्सन भने भयो, यो राइट हो।
सिधै सिधै गाडी बसिरहेको।
ल फाइनली हामी चाहिँ नि हिले आइपुगेका छौँ। कति बज्यो?
चिसो चिसो छ।
चिसो मौसममा है। अहिले हामी हिलेको कान्जिरा होटलमा छौँ। सो मिल्ने रहेछ, हामी यता चढ्छौँ। Good morning from Hile Horizon Mountain Resort. So अहिले चाहिँ हामी उठेर चाहिँ नि यहाँको एकदमै न्यानो पूर्वबाट घाम झुल्केको न्यानो तापलाई चाहिँ सन बाथ गर्दै अब हाम्रो यात्रा चाहिँ अलिकति मासतिर, थोरै मासतिर, अझ योभन्दा अलिकति चिसो ठाउँ बसन्तपुरसम्म हाम्रो जाने लक्ष्य रहेको छ। हाम्रो खासमा लक्ष्य चाहिँ भोजपुर थियो होइन, तर यसपालिलाई चाहिँ हामीले ट्र्याक चेन्ज गरेको छौँ, बसन्तपुरसम्म पुऱ्याएको छौँ। सो हामी बसन्तपुर पुगेर तपाईँहरूलाई याकको छुर्पी अनि गुराँसको वाइन र लगायत त्यस्ता धेरै कुराहरू तपाईँहरूलाई म पस्किनेछु है। Thank you. So अहिले हामी चाहिँ सिद्ध बजारमा छौँ। सिद्ध बजारको बाटो हुँदै हामी अगाडि बढिरहेछौँ हाम्रो यात्रालाई। हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, नाइस। हामी कता जान्छौँ?
टफी।
यता जान्छौँ। कस्तो छ भाइ यो ट्रिप कस्तो भइरहेछ?
एकदम रमाइलो। हामीहरूको भ्यूहरू पनि एकदमै दामी, यति राम्रो प्राकृतिक चिज देख्दाखेरि अहिले हामीलाई मनमा गदगद भइरहेछ।
के
ठुलै बजार रहेछ, ब्याङ्कहरू पनि प्रशस्त रहेछ यहाँ पनि।
सिधो एकदमै तपाईँको चाहिँ ट्रान्जेक्सन राम्रो हुने ठाउँ हो। घुमौँ पूर्वी घुमौँ, हाम्रो नेपाल घुमौँ, पूर्वी घुमौँ। एकदमै सुन्दर, शान्त र एकदमै प्राकृतिक रूपमा मनोरम दृश्यले भरिएको चाहिँ हिल स्टेसन्स छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हलहले पटेक डाँडा भनेर चाहिँ यसलाई भनिन्छ। एकदमै चाहिँ नि चिसो चिसो मौसममा है, तपाईँले देख्न सक्नुहुन्छ छेउछेउमा हिउँहरू बसिरहेको अवस्था छ है। पुरै हिउँहरू बसिरहेको अवस्था छ, पुरै हिउँ। भाइहरू पुरै यहाँ हिउँ खिच्दै हुन्छ है, पुरै हिउँ यहाँ बब्बाल। हामी यहाँ बिस्तारो हिँड्दैछौँ, एकदम बिस्तारो बिस्तारो हिँड्दैछौँ। बब्बाल हिउँ परिरहेछ है। लु बसन्तपुरमा यता हाम्रो सिद्धमासतिर बब्बाल चाहिँ नै हिउँ परिरहेको छ। ल हेर्नुहोस्, पुरै हिउँै हिउँ छ त। कति धेरै हिउँ, राम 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 राम। हट आछु म तपाईँहरूको लागि यहाँनिर हात पुरै कठौरेर पनि भिडियो बनाउँदैछु है। लु हेर्नुहोस् है, आउनुहोस् है। लु ल ल ल ल ल ल, हामी तिनजुरे मिल्के जलजल क्षेत्रमा पाइने गुराँसबारे संक्षिप्त जानकारीको यो बोर्डमा हामीले हेर्न सक्छौँ। यहाँबाट हामीले चाहिँ अब प्रशस्तै मात्रामा चाहिँ वरिपरि चाहिँ विभिन्न प्रजातिका संसारमा सबभन्दा धेरै पाइने प्रजातिका लालीगुराँसहरू प्राप्त गर्न सक्छौँ। हेर्नुहोस्, अहिले हामी क्षेत्रैमा आइसकेका छौँ। म लगभग 8-10 वर्ष पछाडि यो बसन्तपुर जाँदैछु र यो यति बाटो, यो ठ्याक्कै यति बाटो चाहिँ कहिले पनि राम्रो भएन, सुध्रिएन होइन। जहिले पनि यहाँनिर चाहिँ अलिकति समस्या नै हुन्छ। यो समस्या चाहिँ के हो भन्दाखेरि यो चाहिँ अलिकति ओसिलो पाटो छ होइन, सेपिलो पाटो छ र जति पनि तपाईँको पानीहरू चाहिँ यहीँनिर बसिदिन्छ। अनि यो बाटो समस्या समाधान गर्नलाई लु यो ठिकै लु राम्रो गरेछ। यसरी यो चाहिँ तार जाली बाँधेर मजाले चाहिँ ढलान गऱ्यो भने मात्रै यो चाहिँ राम्रो हुन्छ, नत्र भए यहाँ पिच लाउनु भयो भने चाहिँ जहिले पनि यही हो समस्या। यो अहिले चाहिँ एकदमै पक्का काम गर्नु हुँदैछ होइन। यो ठाउँ जहिले पनि यस्तै हो समस्या, यो यति भाग चाहिँ किन त भन्दाखेरि यहाँ चाहिँ पानी चाहिँ के हो भने जतिखेर पनि क्या एनी टाइम पानी होइन, ओसिलो भएर बसिदिन्छ, किनभने यहाँ घाम लाग्दैन, घाम आउनु पाउँदैन, अनि त्यो भएपछि ड्राई हुँदैन। ड्राई नभएपछि अनि त्यो पानीले चाहिँ त्यो अलकत्रेहरू चाहिँ त्यत्तिकै त्यत्तिकै उकाइन्छ, जति बनाए पनि हुने होला केही छैन। तर यहाँनिर गर्ने भनेको के हो त ढलाइ गर्ने हो। र यसपालिको यो कामले चाहिँ दीर्घकालीन समाधान ल्याउला जस्तो छ। धन्यवाद यहाँ हाम्रो यो नगरपालिका लालीगुराँस नगरपालिकाका चाहिँ सम्पूर्णलाई र सडक विभागलाई पनि धन्यवाद दिन चाहन्छु। ल फाइनली हाम्रो डेस्टिनेसन चाहिँ हामी बसन्तपुरमा आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ लालीगुराँस, अहो कति राम्रो है लालीगुराँसको statue.
As you guys can see भनेर भ्लगमा होइन, त्यही भनेको त तपाईँहरू देख्न सक्नुहुन्छ as you guys can see.
म अहिले बसन्तपुरको यो हाइवे बजारमा छु। यो बसन्तपुर एकदमै एन्टिक प्लेस छ है, र एन्टिक ठाउँ छ र इन्भाइरोमेन्ट पनि एकदमै असम छ, एकदमै कुल प्लेस। हेर्न सक्नुहुन्छ तपाईँहरूले बजार। कति सुन्दर छ हाम्रो ठाउँ, कति धेरै सुन्दर छ, सुन्दर होइन।
बसन्तपुरमा बिहानीको खाजा खाएर चाहिँ अब हामी पुनः बसन्तपुरको चोलुङ पार्कतिर घुम्न जाँदैछौँ।
बजार आनन्द होइन। ल
के भयो? ल टेस्टै बेग्लै छ फेरि।
कस्तो छ?
रियल त्यो हामी उयो खान्छौँ नि रोज एउटा नाइन खान्छौँ नि, त्यो टेस्ट आइरहेको छ।
पर्कमा थुक्पा। हाम्रो यहाँनिर प्रवेश गरेको कति लाग्दो रहेछ?
50 रुपियाँ टिकट लाग्छ।
50 रुपियाँ टिकट लाग्छ। त्यसले के के प्राप्त हुन्छ?
त्यसले बाहिर घुमेको चाहिँ 50 रुपियाँ टिकट हो। अब 100 रुपियाँ टिकट काट्नुहुन्छ भने चाहिँ भित्र म्युजियम पनि छ, पुरानो पुर्खौली सामानहरू राखेको छ, 100 रुपियाँ टिकट लाग्छ।
ए अँ,
तर त अहिले चाहिँ मान्छे हुनुहुन्न तल, त्यही
ए कति तलसम्म छ?
हो। निकै तल छ एरिया, निकै ठुलै छ।
ए ए ल, अहिले म चाहिँ चोलुङ पार्कमा प्रवेश गरिसकेको छु र चोलुङ पार्कबाट हामी एउटा यहाँ स्तम्भ छ, त्यो स्तम्भतिर हामी लाग्दैछौँ। अनि आज चाहिँ एकदमै मौसमले पनि एकदमै साथ दिएको छ। जाडो मौसम भए पनि तपाईँको चाहिँ एकदमै घाम लागिरहेको छ, खुल्ला आकाश छ है, देख्न सकिन्छ हामीले। ओके, असम छ प्लेस, आहा है, हेर्न सक्नुहुन्छ। Wow, so nice. Okay, ल अहिले हामी चाहिँ चोलुङ पार्कमा रमाइरहेका अब तपाईँको
यहाँबाट हिँडेको सिनेमेटिक
ल, अहिले हामी चाहिँ चोलुङ पार्कमा आइसकेका छौँ है।
दामी छ भ्यू, एकदम रमाइलो, यस्तो रमाइलो भ्यू, रमाइलो वेदर, हावा पनि त्यस्तो मजाको चलेको सिरिरी, मौसम चाहिँ एकदम दामी र घामले चाहिँ ट्याक्कै कम्प्लिमेन्ट गरेको।
के भन्न चाहनुहुन्छ तपाईँ? हजुर। सो हेर्न सक्नुहुन्छ पुरै भ्यू असम छ। My goodness, ल हेर्नुहोस्, कुनै स्वर्गभन्दा कम छैन र यसलाई हामीले भूस्वर्गको रूपमा पनि लिन सक्छौँ है। यो चाहिँ लिम्बूहरूको घर क्या, पहिले यस्तो हुन्थ्यो क्या यो।
कति राम्रो घरहरू अहिले पनि यस्तो बनायो, यस्तोमा बस्छ। यो अब हामीहरूको पहिलादेखिको पुर्खाली घरहरू एकदमै राम्रो तरिकाले बनाइराख्नुपर्छ। पहिलादेखिको बनाएको घरहरूको काठहरू हेर्नुहोस्, यताको तपाईँको सबै इँटाहरू हेर्नुहोस्, एकदमै राम्रो भरपर्दो छ।
यहाँनिर घुम्न आउनलाई चाहिँ पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँ एकचोटि आउनै पर्ने ठाउँ हो। तपाईँको यहाँको ग्रिनेरी पनि तपाईँको कस्तो एउटा ब्राउनिस टाइपको, साथसाथैमा ग्रिनेरी पनि त्यही हिसाबको एउटा, अनि रुखहरू अलिअलि अब यहाँ देखिसक्नुहुन्छ तपाईँ। यहाँ याक छ हाम्रो, अनि दुइटा घोडा छ, अनि यो राम्रो एउटा भ्यू पाउनुहुन्छ। अहिले खुला आसमान, कस्तो आकाश कस्तो राम्रो, तपाईँको क्लियर भ्यू देखिरहेको छ।
तपाईँ कस्तो लाग्यो तपाईँलाई आज यो ठाउँ भिजिट गरेर कस्तो लाग्यो?
मलाई धेरै राम्रो लाग्यो यो ठाउँ भिजिट गरेर। यो विशेष गरी यो ठाउँ भनेको चाहिँ लिम्बू जातिको पुर्खाहरूले बनाएको डिजाइनमा डेकोरेट गरेको यो पुरै यो छुलुङ पार्क भनिन्छ यसलाई। यो चाहिँ one of the best प्लेसै भनौँ यो बसन्तपुरको, त्यही हो। तर सबैजनाहरू आइदिनु, यो ठाउँलाई अलिकति विकसित गरिदिनमा अलिकति हेल्प गरिदिनु होला। हाम्रो देशको एउटा केही जातिको यो कल्चर वेशभूषालाई
प्रमोट गरौँ।
प्रिजर्भ गरेर राखेको ठाउँ।
चाहिँ प्रिजर्भ गरिराखेको छ। यसमा अलिकति अझै मान्छेहरू आएर अलिकति सपोर्ट गरिदिन चाहिँ हार्दिक अनुरोध गर्दछु।
यतै हो।
के गर्नुभयो त्यो?
यो चाहिँ हाम्रो पहिलेको ढिके भन्छ। यसमा चाहिँ पहिले अब मिक्सिङहरू नहुँदाखेरि यसैमा चाहिँ धानहरू पिसेर, गहुँहरू पिसेर चाहिँ होइन, धान चामल पिसेर चाहिँ बनाएर खाने गरिन्थ्यो। यो चाहिँ हाम्रो जाँतो भन्छ यसलाई। तपाईँको कुनै पनि फ्लोर एकदमै मसिनो धुलो बनाउनु पऱ्यो भने, मैदाहरू जस्तो निकाल्नु पऱ्यो भने यो जाँतो यसलाई यसरी घुमाएर चाहिँ पिसिन्छ र यसमा चाहिँ तपाईँले चामल पिस्न सक्नुहुन्छ, यसमा तोरी पिस्न सक्नुहुन्छ, यसमा तपाईँले चाहिँ गहुँ पिस्न सक्नुहुन्छ, मकै पिस्न सक्नुहुन्छ। जस्तो मकैको च्याक्ला बनाउनु पऱ्यो, मकैको चामल बनाउनु पऱ्यो भने होइन, त्यसरी चाहिँ हाम्रा पिता पुर्खाहरूले चाहिँ यस्तोमा चाहिँ प्रयोग गर्नुहुन्थ्यो। भन्नुको अर्थ के त भने हाम्रो पिता पुर्खाहरू चाहिँ पहिलेदेखि नै के हुनुहुन्थ्यो त भन्दाखेरि धेरै रूपमा स्किल सिप भएका र चाहिँ आर्किटेक्टमा पनि एकदमै राम्रो दखल भएका र इन्जिनियर हुनुहुन्थ्यो। उहाँको यो सिप र उहाँले यो छोडेको यो सम्पत्तिहरू चाहिँ अहिले हाम्रो पुस्ताको लागि चाहिँ एकदमै के भएको छ त, महत्त्वपूर्ण बनेको छ। तथापि पनि अहिले अब चाहिँ विकासले एउटा चरम उत्कर्ष लिँदै गर्दाखेरि यो हाम्रो हिजोको यो जुन छ चाहिँ स्रोत साधनहरू यो एकदमै यसलाई अझ हामीले चाहिँ संरक्षण गरेर यसलाई प्रवर्धन गरेर अगाडि बढाउनुपर्छ भन्ने मेरो बुझाइ छ। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ पहिले हाम्रो गाउँघरमा चाहिँ अब यता मुनि चाहिँ अब चुला हुन्थ्यो, अनि चुलामाथि जस्तो अब सुँगुरको मासुहरू धेरै हुँदाखेरि, भैँसीको मासुहरू कटिङ गरेर धेरै हुँदाखेरि यस्तोमा राखेर चाहिँ त्यसलाई सुकाउने चलन थियो कि। अनि कुनै पनि खानेकुराहरू चाहिँ छिटो नबिग्रियोस् भनेर चाहिँ, किनभने यहाँबाट चाहिँ आगो बलिरहेको हुन्थ्यो, धुवाहरू गइरहेको हुन्थ्यो होइन, अनि त्यसले चाहिँ त्यसलाई ड्राई गरेर चाहिँ एकदमै सुकाइरहेको थियो। यो अहिले प्राय प्राय अब घरहरूमा यस्तो चाहिँ एकदमै कमै छ होइन। अनि यो यतापट्टि छ, यो चाहिँ पेरुङ्गो भनेर भन्छ होइन।
पेरुङ्गो
अब यसमा चाहिँ पहिले पहिले चाहिँ तपाईँको चाहिँ ससाली घर जाँदाखेरि अथवा कहीँ जाँदाखेरि यसमा चाहिँ तपाईँको चाहिँ सेकुटीहरू, मासुहरू अथवा सुँगुरको चाहिँ फिलाहरू होइन, माछाहरू लगायतका विभिन्न चिजहरू चाहिँ यसमा चाहिँ कोसेली बनाएर लाने चलन थियो।
माछा,
यो हाम्रो नाङ्लो चाहिँ होइन यो होइन, यो थुन्चे पनि होइन, यो चाहिँ अहिलेको ट्रेडिसनल जस्तै अहिलेको आधुनिकमा जसरी हामीले चाहिँ स्टकहरू के केहरू राख्छौँ नि, सब्जीहरू अग्रम बग्रम चिजहरू, त्यही टाइपको, यस यस होइन, त्यही टाइपको हो यो।
नाङ्लो, पानी तैराउनु जस्तो टाइप।
अनि यहाँनिर छ यो चाहिँ अब तेल पिन्ने होइन, यो तेल पिन्ने जस्तो पहिले पहिले थिएन होइन, तेल पिन्ने मेसिनहरू थिएन त्यति बेला चाहिँ यसैमा तेल पिनेर चाहिँ काम गर्थे।
ए
यो थुन्चेहरू छ, यसमा पनि हामीले के के सामानहरू राख्नको लागि चाहिँ राख्थ्यौँ होइन। ढुङ्ग्रीहरू भयो होइन, यहाँ पनि सामानहरू चाहिँ यसरी के के चिजहरू राख्थ्यौँ। यो त्यस्तै भयो होइन। यो चाहिँ एकदमै गरम रहेछ है, यो पुरानै चिज हो। यहाँ चाहिँ तिन चारवटा बोल राखेर छ, राम्रो। यसमा पनि चाहिँ नि सामान राख्नको लागि। अनि यो चाहिँ तपाईँको दाम्लो है, गोरुहरूलाई बाँध्नको लागि यो मुखारी होइन, यसरी बाँधेर प्रयोग गर्ने यो दाम्लो हो होइन। यो डोरीहरू छँदैछन्, यो पनि त्यही हो होइन। यो यसमा चाहिँ तपाईँको चाहिँ यो माछा मार्न जाँदाखेरि चाहिँ होइन, यसलाई खुङ्गी पनि भनेर भन्छ। यो चाहिँ सानो भयो, यस्तै ठुलो ठुलोहरूमा चाहिँ तपाईँको चाहिँ कुखुराहरूलाई, कुखुराको चल्लाहरूलाई यसरी यसमा राखेर पाल्ने पनि गरिन्छ। र अर्को चाहिँ माछा मार्न जाँदाखेरि यसमा चाहिँ माछा पनि मारेर चाहिँ राखेर ल्याएर ल्याउने चलन थियो है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले होइन, बकाइदा यसले दुई तिनवटा काम गर्छ। यो एउटा लक चाबीको पनि काम गर्छ र कुनै चिजहरूलाई गर्नलाई पनि यो काम गर्छ। यो त्यस्तो मल्टी युजको लागि हो है। र यो चोलुङ पार्कमा चाहिँ हामीले प्रशस्त मात्रामा चाहिँ विशेष गरेर लिम्बुवानको चाहिँ त्यो कल्चरलाई चाहिँ एकदमै यहाँ जगेर्ना गरेर राखेको हामीले देख्न पाउँछौँ। र त्यो लिम्बुवानको यो कल्चर यो चाहिँ प्रिजर्भ गर्नु, यसलाई जगेर्ना गर्नु, यसलाई राख्नु, यो चाहिँ हाम्रो आउँदो सम्पत्ति, यो आउँदो पुस्ताहरूको लागि यो एउटा सम्पत्ति छ। म तपाईँलाई यता पनि एउटा के देखाउन चाहन्छु। हाम्रो लिम्बुवानमा चाहिँ एउटा के छ भन्यो भने तपाईँको छोरी चेलीहरूलाई चाहिँ छोरा जस्तै चाहिँ नि एउटा चाहिँ समान व्यवहार गर्ने चलन छ हाम्रो, विशेष गरेर लिम्बू कल्चरमा होइन। किन त्यो भन्दाखेरि जतिको छोराले उसले त्यो अधिकार पाउँछ, छोरीलाई पनि त्यत्तिकै अधिकार दिन्छ। र अनि अर्को कुरो चाहिँ के छ भने जस्तो लिम्बुनीहरूले चाहिँ होइन बुढासँग श्रीमानसँग उसको राम्रो घर जम भएन भने उसले फेरि ब्याक टु आफ्नै घरमा जन्मथलोमा आएर जसरी छोराहरूले गरेका छन् त्यस्तै गरेर छोरीले गर्नु। त्यो चाहिँ कारण चाहिँ के हो त भन्दा त्यो के छ भन्दा उनीहरूसँग लिम्बुनीहरूसँग किन अलिकति उनीहरू चाहिँ प्राउडी हुन्छन्, किन अलिकति उनीहरू चाहिँ आफैमा सक्षमता हुन्छन् भन्दाखेरि चाहिँ त्यो एउटा चिज चाहिँ सिप चाहिँ के हो भन्दाखेरि म यहाँ त्यही चिज यहाँ देखाउन चाहन्छु। आउनुहोस्, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ तान छ यो है, यो स्पेसली ढाका बनाउँछ, ढाका बनाउनलाई यो तान हो। यो कल्चर यो सिप चाहिँ हाम्रो लिम्बुनीहरूसँग हुन्छ क्या। अनि उनीहरूलाई यो तान बुनेर पनि आफ्नो जीवनयापन गर्नलाई त्यत्रो गाह्रो भएन। त्यसले गर्दा उनीहरूमा चाहिँ त्यो खालको एउटा चाहिँ स्वतन्त्रता हुन्छ र उनीहरू श्रीमानप्रति सधैँभरि उनीहरू श्रीमानकै उसमा चाहिँ बसेर चाहिँ आफ्नो जीविका उनीहरूसँग आफ्नै एउटा मौलिक सिप हुन्छ। यो सिप उनीहरूलाई दिएको हुन्छ प्रायः।
यो तामले चाहिँ के भन्छ यो कपडाहरू?
यो ढाकाको कपडाहरू अहिले तपाईँले बजारमा प्रशस्त देख्नु भएको छ होला यो ढाकाको कपडाहरू होइन।
ए
यहाँबाट चाहिँ गरिन्छ। यो त्यस्तो छ।
ए यहाँ
यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो चर्खा भयो होइन, यसमा डोरी बेर्ने अनि त्यस पछाडि सुई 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 एकदमै राम्रो।
हजुर,
यो चाहिँ सिप हो। यो सिप चाहिँ अहिले मर्दै गएको छ होइन। यो चट्ट यसरी लाउने होइन, सर गर्दै गर्दै बनाउने है। एकदम यो बनाउन जान्नु पनि ठुलो महत्त्व हो।
कला।
यो मात्रै बनाउन जान्यो भने पनि चाहिँ नि उसले चाहिँ आफ्नो इलम गरेर खान सक्छ। ल, अब हामी लगभग चाहिँ नि चोलुङ पार्क चाहिँ भिजिट भ्रमण गरेर अब हामी फर्किने समय हामी फर्किन लागिरहेका छौँ। सो हाम्रो बसन्तपुरसम्मको यात्रालाई हामीले यो चोलुङ पार्कमा चाहिँ नि बिसाउँदै आजको यो पूर्णकालीन भ्लगबाट म तपाईँहरूबाट बिदा हुन चाहन्छु। र यस्तै प्रकारका चाहिँ नि विशेष गरेर संस्कृति, प्रकृति र चाहिँ सभ्यताको खोजी गर्दै म तपाईँहरूलाई हाम्रो प्रदेशका सम्पूर्ण भूभागहरूमा पक्कै पनि घुमाउनेछु। त्यसको लागि तपाईँहरूको माया, हौसला, साथ, सहयोगको अपेक्षा गर्न चाहन्छु। Thank you so much. Jay Nepal. नमस्कार सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। म प्रेम तुम्बापो, म ग्यास्ट्रोनोमी र म विशेष गरेर चाहिँ कला संस्कृति को संरक्षण गरौँ र पर्यटनलाई प्रवर्धन गरौँ भन्ने विषयमा हामीले आरटिआरके च्यानलबाट त्यस्ता धेरै प्रशस्त मात्रामा भिडियोहरू प्रस्तुत गरेका छौँ। र आज हामीले यस तेह्रथुम बसन्तपुर लालीगुराँस नगरपालिकाको ठाउँमा अवस्थित रहेको यो चोलुङ पार्कलाई आज हामीले सकेसम्म नजिकबाट यसलाई डिटेलमा खिच्ने कोसिस गरेका छौँ। त्यही पनि यसमा तपाईँको 100मा लगभग हामीले 10% मात्रै खिचेका छौँ। बाँकी रहेको 90% पुनः फेरि आउँदो सेसनमा हामी तपाईँहरूलाई प्रस्तुत गरिनेछौँ। सो आउनुहोस्, हाम्रो प्रदेश एकदमै चाहिँ सुन्दर छ होइन, रमणीय छ। प्रकृति एकदमै प्रकृति प्रेमीहरूको लागि त अझ झन् असम छ, किनभने हरेक चिजहरू तपाईँले चाहिँ यहाँ कल्चर हरेक चिजहरूमा तपाईँले यहाँ चाहिँ सुगन्ध, माटोको सुगन्ध होइन, यहाँ प्रकृतिको चाहिँ प्रेम अथाह रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सो त्यसलाई तपाईँहरूले चाहिँ एउटा यादगार बनाउनको लागि, एउटा जीवनमा एउटा चाहिँ अविस्मरणीय एउटा पल निर्माण गर्नको लागि हाम्रो यो प्रदेश तपाईँको चाहिँ विशेष गरेर हिलेदेखि माथि होइन, त्यस्तै गरेर इलाम लगायत हाम्रो पाथिभरादेखि लिएर हरेक हाम्रो हरेक थुम्की थुम्कीमा चाहिँ हाम्रो एउटा चाहिँ स्वर्ग है, एउटा भूस्वर्ग त्यो हामीले प्राप्त गर्न सक्छौँ, त्यो अनुभव प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि आफ्नो जीवनमा धेरै त्यो तनावहरू, टेन्सनहरू हुँदाखेरि तपाईँ हाम्रो ठाउँ घुम्न आउनुहोस्। हामी तपाईँ सम्पूर्णलाई मोस्टली welcome गर्न चाहन्छौँ। Thank you so much.